ल यता आज हामी अब यहाँ पोस्ट न्युज पोर्टलमा अब पोस्ट कसरी हाल्छन् भन्ने सिक्छौँ। पोस्ट हाल्नको लागि सुरुमा चाहिँ अब तपाईँहरू गएर अब यहाँ ड्यासबोर्ड खोलेपछि तपाईँको यहाँ एड पोस्ट भन्ने आउँछ। एड पोस्टमा जानुहोस्। एड पोस्टमा गइसकेपछि अब त्यस्तो आउँछ। अब तपाईँको यहाँ टाइटल चाहियो मेन त। अब सुरुमा टाइटलको लागि हामी यहाँ एकछिन अनलाइन खबरबाट लिन्छौँ टाइटल। जस्तै यहाँ टाइटल भयो, यो टाइटल भयो, टाइटल हेडिङमा ल्याएर पोस्ट हानिदिनु, पेस्ट हानिदिनु भइहाल्यो। अनि त्यसपछि हजुरहरूको हुन्छ यहाँ, त्यसपछि तल टेक्स्ट हुन्छ प्याराग्राफ। जस्तै यहाँ चाहिँ यसलाई पेस्ट, यहाँ अर्को कति छ, अर्को हल्का तल छ, यसलाई कपी गरेर यसलाई पनि पेस्ट। यति भयो, यति भए पुग्छ यसलाई, धेरै पर्दैन सिक्नको लागि यो। अनि त्यसपछि हजुरको इमेज छ, इमेज पनि अब हजुरसँग पहिले एड हुन्छ। मैले चाहिँ एकछिन कपी गरेँ, कपी गरेर हामीले यहाँ फ्युचर इमेजमा हाल्नुपर्ने हुन्छ। फ्युचर इमेजमा हाल्नुपर्ने हुन्छ। फ्युचर इमेजमा हाल्नको लागि चाहिँ पनि पहिला मैले यहाँ डाइरेक्ट हाल्छु। फ्युचर इमेजको लागि फ्युचर इमेजमा गएर अब यहाँ अपलोड सिलेक्ट गरेर अब तपाईँको इमेज कुन हो त्यसलाई सेलेक्ट गरेर ओपन गरेर गर्नु। मेरो चाहिँ पहिला एड छ यहीँ, यसलाई म सेलेक्ट फ्युचर इमेज गरेँ, फ्युचर इमेज हालिदिएँ। अब यो केमा चाहिएको, कुन चाहिँ क्याटेगोरी हो, अब यसलाई क्याटेगोरी कुनमा देखाउने, 1, यो क्याटेगोरी 1 हो, यो क्याटेगोरी 2 हो, यो क्याटेगोरी 3 अनि यो क्याटेगोरी 4। कुन चाहिँमा देखाउने? अब हामीले चाहिँ सुरु यसलाई चाहिँ कतिमा देखाऊँ भनेपछि यसलाई 3मा देखाइदिउँ, 3 के हो 3मा देखाइदिउँ। अनि 3 भनेको 3 क्याटेगोरी सेलेक्ट गर्ने भने 3 अनि समाचार 3 समाचारमा सेलेक्ट गरिदिउँ। 3 समाचार सेलेक्ट गरेपछि यो भयो। त्यति गरेपछि अब केही गर्नु परेन, डाइरेक्ट पब्लिस गरिदिनु। पब्लिस गरिसकेपछि यहाँ सेभिङ भन्ने आउँछ, त्यसपछि पब्लिस हुन्छ। त्यो पब्लिस भएको कि नै भनेर हेर्नको लागि चाहिँ यहाँ पोस्टमा आउने पेजमा अनि रिफ्रेस गर्ने। अनि हाम्रो कतिमा गरेको थियौँ, 3, 1 यो भयो, 2 भयो, यो 3, 3मा पोस्ट भएको छ। 3मा क्लिक गर्नुभयो भने भित्र गएर ए पोस्ट भएको छ। यही हो पोस्ट गर्ने तरिका चाहिँ। पोस्ट गर्ने तरिका सजिलो छ।